हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले यो खाना बिहानीको खाना लिएर आएको छु। यो चाहिँ सधैँको जस्तो भात भइगयो। यो चाहिँ किनामाको झोल अनि आलुको भुजिया छ, अनि यहाँ धनियाँको चटनी, टमाटर र धनियाँको चटनी। ल हामी आमा छोरा हजुरहरूको रिक्वेस्टमा एक दुईजनाले गर्नुभएको थियो, अनि मेरो छोरोलाई लिएर आएको छु। अब हामी यहाँ खान सुरु गर्छौँ। भर्खर भर्खर नयाँ छौँ हामी। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै यहाँ हामी अब सुरु गऱ्यौँ। खैटा भएछ, टाटो टाटो। आलुको भुजिया चाहिँ केटाकेटीहरूको फेभरेट हुन्छ, त्यस्तै गरेर मेरो छोराको पनि फेभरेट हो यो। तर आलुको चाहिँ जे पनि उसलाई फेभरेटै हुन्छ। आलुको चप, आलुको दाल, आलुको अन्डा करी, अन्डा मिसाएर करी,
आलु अचार,
आलुको अचार, आलुदम, आलुको जिलेबी, होइन? कस्तो भयो त?
मिठो।
खाना खाइसकेर छोरो चाहिँ स्कुल जाने, म चाहिँ तल अस्ति प्याज रोपेको ठाउँमा पानी हाल्नु जानुपर्ने छ। त्यो लोकल काटेर खानुपर्छ ल हौ, तर म होइन आफू खाएर तन्दुरुस्त हुनुपर्छ।
अचार नखाएको हो भयो, यहीँ खुर्सानी, यहीँ खुर्सानी, त्यहीँ खुर्सानी, अचारमा झन् खुर्सानी खुर्सानी खान्छ त। कसो त आगे दादा? त्यो कान्छामा पनि फोन गर्नु पनि उठाउँदैन, उठाएन। आज त काम होला त्यो पनि।
आइतबार मात्र।
के
राम्रो हुने
भन्नुहुन्छ होइन?
छुट्टीको दिन को
त्यो सबै खान त बोक्रा सोक्रा जम्मै। खान्छ। सक्यो, बाँकी छ रहेछ खाना बिस्तारै। घाँटी त गर्छ त। ल, आजको बिहानीको खाना पनि हामी आमा छोराले खाइसक्यौँ। हजुरहरूले हेर्नु भएर कतिको इन्जोय गर्दै हुनुहुन्छ। अनि जाडो निकै बढिरहेछ यता, चिसो भइरहेछ। त्यतातिर हजुरहरूकोतिर चाहिँ कस्तो छ भन्दै आजको हाम्रो बिहानीको खानाको बसाइबाट बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।